धन्यवाद। हामी लेवीको पुस्तक 6 अध्यायमा अध्ययन गर्दैछौँ अनि आजै गर्दैछौँ। अनि एक हप्ता अघि हामीले के देख्यौँ भने घरिघरि त्यहाँ लेखेको थियो कि त्यो वेदीको माथिको आगो कहिले पनि निभाउने दिने हुँदैन। यो हामीले देख्यौँ कि त्यो आगोलाई सुरुवात गर्ने, त्यो आगो बाल्ने भने परमेश्वर नै हुनुहुन्थ्यो। परमेश्वरले आकाशबाट आगो पताइदिनु भयो अनि त्यो वेदीको माथि आगो बल्नुभयो। अनि पछि उहाँले आज्ञा दिनुभएको थियो कि तपाईँले अब त्यो चलाउँदै गर्नुहोस्, त्यसको माथि तपाईँले बलिदान चलाउनुहोस्, त्यसको माथि तपाईँले दाउरा राखिदिनुहोस् अनि निभाउने कहिले नदिनुहोस्। अनि हामीले यो बुझ्यौँ कि यो परमेश्वरले हामीलाई यो आगो दिन्छ, एक प्रकारको चाहिँ जीवन दिन्छ, हामीलाई पश्चातापमा पुर्याइदिन्छ, हामीलाई नयाँ जीवन दिन्छ। तर त्यो आगो खुवाउने हाम्रो काम हो। विश्वासी भएर हामीले कहिले पनि निभाउने दिने हुँदैन त्यो आगोलाई। त्यो हाम्रो जिम्मेवारी छ। हामीले जहिले पनि पवित्र आत्माको शक्तिद्वारा हामी प्रार्थनामा रहने, अनि हामी प्रार्थनामा रहने, हामी बाइबल अध्ययन गर्ने, हामीले यो विभिन्न कुरा गर्नुपर्छ त्यो आगो ननिभाओस् भनेर हाम्रो जिम्मेवारी हुन्छ। यसको विषयमा हामीले अलिकति एक दुई पद हेरौँ अनि पछि हामी अझै पढौँ। तर अहिले तपाईँले एकचोटि लेवीको पुस्तक 10 अध्यायलाई हेर्नुहोस्। लेवीको पुस्तक 10 अध्यायको उदाहरण हामीले हेर्नेछौँ। 1 अनि 2 पदलाई मात्रै पढिदिनुहोस्।
हारूनका छोराहरू नादाब र अबीहूले आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर ती उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे।
यहाँ हामीले के देख्छौँ भने यो आगो हामीले जहिले पनि यो दाउरा चलाउनु पर्छ, हामी बेदी चलाउनु पर्छ, हामी त्यो निभाउने दिनै हुन्न। तर यहाँ चाहिँ दुईजना पुजारी नादाब अनि अबीहूले आफ्नै तरिकाले, आफ्नै ज्ञानको, परमेश्वरले नबोलेको आफ्नै ज्ञानको आगो चलाइदिनु भएको थियो अनि परमेश्वरले मारिदिनु भएको थियो। त्यसको अर्थ हाम्रो निम्ति के छ भने हो, हामीले गर्नुपर्ने काम छ, तर परमेश्वरको अनुसारको जबरजस्तै हामीले गर्ने मिल्दैन। परमेश्वरको महिमा हामी जबरजस्तैको जीवन जिउन सकिँदैनौँ। अनि यतातिर अनि इन्डियामा पनि हुन्छ यस्तो। अनि यो गुरु धर्मको कुरा पनि हेर्नुभयो भने उहाँहरूले के गर्छ भने संसारको धर्मलाई अनि परमेश्वर सांसारिक तरिकाले परमेश्वरलाई पूजा गर्छन् अनि सबै मिसाइदिन्छन्। अनि हाम्रो देशमा अहिले त्यो एकदमै धेरै मण्डलीमा देख्छौँ, सांसारिक कुरा ल्याएर परमेश्वरको महिमा गर्ने कोसिस। यो मेडिटेसन है, नेपालीमा मेडिटेसन भनेको के हो मलाई थाहा छैन, तर मेडिटेसन भनेको एकदमै बस्ने अनि मन काली बनाउने, के पनि नसोच्ने कि एउटा कुरालाई मात्रै, एउटा शब्दलाई मात्रै सोचिरहने। अनि कति मण्डलीले सिकाउँछ त्यो गर्नुहोस् तपाईँले परमेश्वरको नजिक हुनलाई, तर बाइबलले कहिले चाहिँ आज्ञा दिएछैन त्यस्तोलाई। अनि हामीले एकदम होसियार गर्नुपर्छ। हामी यो आगोलाई निभाउने दिनुहुन्न, हामी प्रार्थना गर्नुपर्छ, प्रशंसा गर्नु पर्यो, अगम बानी, यो सबै कुरा धेरै कुरा गर्नुपर्छ। तर संसारको कुरा चाहिँ यो मण्डलीमा आउने दिने हुँदैन। यहाँ हामीले देख्छौँ एकदमै खतरा हुन्छ। जबरजस्तै हामीले गर्ने मिल्दैन परमेश्वरको महिमा। अनि यिनीहरू यो नसुहाउँदो प्रकारको वेदी चलाइदियो, नसुहाउँदो प्रकारको आगो ल्यायो परमेश्वरको अगाडि। यसको अर्को अर्थ के छ भने आफ्नै शक्तिको वेदी पनि हुँदैन है, आफ्नै ज्ञानको, आफ्नै शक्ति। हामी परमेश्वरको जीवन जिउनलाई हामी यो क्रिस्चियन जीवन जिउनेको निम्ति आफ्नै शक्तिले हुँदैन, पवित्र आत्माको शक्तिद्वारा हुनुपर्छ। एकचोटि हामीले छोटकारीमा हामीले मत्तीको पुस्तक 6 अध्यायलाई पनि हेरौँ। यो परमेश्वरको प्रार्थना है, यो येशू ख्रीष्टले सिकाएको प्रार्थना मत्तीको पुस्तक 6 अध्यायको 9 देखि 14 पदलाई तपाईँले पढिदिनुहोस्। मत्ती 6 अध्यायको 9 देखि 14।
तर तिनीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ।
सो धन्यवाद। यो आगो बेडीको आगो निभाउने नदिनुहोस् को त्यो जिम्मेवारी हाम्रो छ। अनि यो त जिम्मेवारी के छ भने प्रार्थना गर्ने। अनि येशूले यो सिकाइदिनु भयो है कस्तो प्रकारको प्रार्थना। एकदमै साधारण छ है यो प्रार्थना, एकदमै सजिलो हुन्छ अनि ठुलो शब्द छैन, धेरै समय छैन, तर येशूले सिकाइदिनु भयो कि तपाईँले यही अनुसारको प्रार्थना गर्ने। अनि यहाँ 11 पदमा के लेखेको छ भने दैनिक को भोजन है, खाना तपाईँले जुटाइदिनुहोस् भनेको दिनदिनै लगभग प्रार्थना गर्न सक्छौँ यस्तो प्रकारको। यो भनेको वेदीको माथि चाहिँ यो त वेदी चलाउने, यो बलिदान चलाउने, परमेश्वरको महिमा गर्ने दिनदिनै यसमा हामीले देख्छौँ। परमेश्वरलाई धन्यवाद दिने यसमा हामीले देख्छौँ है। परमेश्वरको इच्छा खोज्ने हामीले 10 पदमा देख्छौँ। त्यो भनेको चाहिँ त्यो आगो निभाउने नदिने, दिनदिनैको खाना जुटाइदिनुहोस् परमेश्वर हामीले माग्ने। यो त एकदमै साधारण प्रार्थना हो, तर आवश्यकता। यहाँ चाहिँ दुईचोटि क्षमाको विषयमा लेखेको छ, 12 पदमा अनि 14 पदमा। यो एकदमै ठुलो बलिदान हो त्यो। परमेश्वर यो हाम्रो विरोधमा मान्छेले के गर्यो भने, हामीलाई के चोट दिएछन् भने, हामीलाई नराम्रो गर्यो भने त्यो क्षमा दिने यो त बलिदान हो। क्षमा दिने एकदमै महत्त्वपूर्ण छ। जब जस्तो परमेश्वरले हामीलाई क्षमा दिन्छ अरूलाई दिनै पर्छ। त्यो चाहिँ प्रार्थना हामीले गर्नुपर्छ। त्यो आगोलाई निभाउने नदिउँ कहिले पनि। अनि छुटकारा दिनुहोस् हामीलाई। यो त प्रार्थना हामीले गर्नु पर्यो 13 पदमा। हामीलाई यो संसारबाट छुटकारा दिनुहोस् अनि दुष्टबाट छुटकारा दिनुहोस्। आजभोलि मैले एकदमै सोच्दैछु यो 13 पदको माथि, किनभने हामीलाई कस्तो महसुस भएको छ भने श्राप धेरै आउँछ हाम्रो घरमा। हामी एकदमै यो आत्मिकी रूपमा अँध्यारोतामा काम गरिरहेका छौँ अनि मान्छेले श्राप्दैछन्, हामीलाई एकदमै महसुस गर्छौँ। त्यसको विषयमा म धेरै कुरा बुझ्दिनँ, त्यसको विषयमा बाइबलले धेरै कुरा सिकाउँदैन। श्राप्ने भनेको कस्तो छ, बोक्सीले के गर्छ, तर हुन्छ भन्ने थाहा छ हामीलाई। अनि त्यो बेलामा प्रार्थना गर्ने बेलामा हामी छुटकारा पाउँछौँ। तर 13 पदले सिकाइदिन्छ कि लगभग दिनदिनै तपाईँले श्रापबाट छुटकारा पाउने, दुष्टबाट छुटकारा पाउने प्रार्थना गर्ने आवश्यकता छ। त्यो पनि भनेको आगोलाई निभाउन नदिनुहोस्। त्यो आगो विभिन्न तरिका निभ्न सकिन्छ है, तर सबभन्दा महत्त्वपूर्ण के छ भने हामी त्यो आगोलाई खुवाउने, जहिले पनि प्रार्थनामा रहने। यसमा हामी गहिरोमा नजाउँ, यो हाम्रो विशेष विषय होइन यो। तर अर्को कुरा म तपाईँलाई देखाउने चाहन्छु, यो त उदाहरण मत्तीको पुस्तक 25 अध्यायमा एकचोटि हेर्नुहोस्। मत्तीको पुस्तक 25 अध्यायको 7 अनि 8 पदलाई मात्रै पढिदिनुहोस्।
ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेल हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे।
यो सबै हामीले पढ्नु पर्दैन, तपाईँलाई थाहा छ यो 10 जना कन्याको विषयमा को विषयमा तपाईँलाई थाहा छ। अनि यहाँ येशूले स्पष्ट देखाइदिन्छ कि अन्तिम दिनमा उहाँको आउने दिनमा 10 जना मध्येमा चाहिँ 5 जना तयार हुने छैन। त्यसको अर्थ 5 जना विश्वासी नै हो। उहाँहरूसँग चाहिँ बत्ती छ। त्यो बत्ती भनेको परमेश्वरको वचन हो। अनि त्यो बत्तीमा तेल थियो, त्यसको अर्थ भने पवित्र आत्मा थियो। तर त्यो व्यक्तिले आफ्नै बत्तीलाई वास्ता थिएन, तयारी थिएन। हाम्रो यो वेदीको माथि आगोलाई निभाउने नदिनलाई दाउरा चाहिँ अगाडि नै तयार हुनुपर्छ, हो कि होइन? तयारी हुनुपर्छ नि, धेरै दिन अघि तयार हुनु पर्यो। त्यही रातिमा चाहिँ बत्ती निभ्न लाग्यो भने त्यो रातिमा चाहिँ यो जङ्गलमा गएर यो दाउरा काट्नुहुन्छ भने फर्किसकेर भने निभिसक्यो। हामी तयारी साथमा जहिले पनि जिउनु पर्यो। यो 5 जना कन्या व्यक्तिहरू तयारी साथमा रहेको थिएन। पवित्र आत्मा थियो पहिले, परमेश्वरको वचन थियो, तर त्यो निभाउने दियो त्यो बत्तीलाई, अनि त्यो फेरि बाल्नलाई तयार थिएन। परमेश्वरले हाम्रो आगोलाई बाल्नुहुन्छ, तर तेल तपिदिने तयारी साथमा जिउने भने तपाईँ अनि मेरो काम हो। अनि त्यो भनेको आधा आधा हृदयले गर्न सक्ने कुरा होइन। त्यो भनेको जहिले पनि याद गरिरहनु पर्ने, दिनदिनै जहिले पनि हामी तयारी साथमा बस्नु पर्यो। जस यो आगो निभाउने नदिनेको विषयमा हामी त्यति मात्रै हेरौँला। अब हामी लेवीको पुस्तक 6 अध्यायलाई अझै पढौँ। लेवीको पुस्तक 6 अध्यायको हामीले 14 देखि 23 सम्म पढौँ। लेवीको पुस्तक 6 अध्यायको 14 पददेखि 23 पदसम्म।
अन्न बलिका विधि यिनै हुन्। हारूनका छोराहरूले परमप्रभुको सामु वेदीको अघिल्तिर त्यो ल्याउन्। पुजारीले मुट्ठी भरि मसिनो पिठो र तेल र अन्न बलिको जम्मै धूप लिएर सम्झना स्वरूप भाग परमप्रभुको निम्ति मिठो बासना हुनलाई वेदीमा जलाउन्। बाँकी रहेको चाहिँ हारून र तिनका छोराहरूले खाउन्, तर एउटा पवित्र ठाउँमा खमिर बिना त्यो खाइयोस्। भेट हुने पालको चोकमा तिनीहरूले त्यो खाउन्। त्यो खमिर सित पकाउनु हुँदैन। आगोद्वारा चढाइएका मेरा बलिहरूबाट तिनीहरूका भागको रूपमा मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि झैँ त्यो पनि अति पवित्र हो। हारूनका सन्तानका कुनै पनि पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि यो तिनीहरूको हिस्सा होस्। त्यसलाई छोएको सबै थोक पवित्र हुन्छ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारून अभिषेक भएको दिनमा तिनले र तिनका छोराहरूले परमप्रभुमा चढाउनु पर्ने बलि यही हो, अर्थात् निरन्तर अन्न बलिको निम्ति आधा पाथी मसिनो पिठो, बिहान आधा बेलुका आधा, ताउमा तेलसित त्यो बनियोस् र राम्ररी मिसाएर परमप्रभुको निम्ति मिठो बासनाको रूपमा टुक्रा टुक्रा पारी अन्न बलि चढाउन्। तिनका छोराहरूमध्ये जो तिनको ठाउँमा पुजारी अभिषेक हुन्छ त्यसैले यो चढाओस्। यो परमप्रभुको सधैँको भाग हो र यो जम्मै जलाइयोस्। पुजारीको हरेक अन्न बलि जम्मै जलाइयोस्, यो खानु हुँदैन।
हुन्छ, धन्यवाद। यहाँ दुईटा कुरा के देख्छौँ भने दुईटा फरक प्रकारको वेदी, त्यो यो बलिदान। यो त चाहिँ अनावेदी, हामी पहिले नै त्यसको विषयमा अध्ययन गरेछौँ। त्यो त परमेश्वरको वचन हो, अनि त्यसमा हामी सहभागी हुन्छ, त्यसलाई चाहिँ हामीले खानुपर्छ। तपाईँले त्यहाँ देख्नुहुन्छ यो चाहिँ सदाको निम्ति खाना हो। तपाईँले बलिदान चढाउनुहोस् अनि खानुहोस्। अनि यो त उदाहरणको निम्ति हाम्रो निम्ति यहाँ लेखेको छ। येशू ख्रीष्टले बोल्नुभयो, मेरो शरीर नै हो यो रोटी, मेरो शरीर हो, म जीवनको रोटी हो, अनि जसले मलाई खाँदैन त्यसले जीवन नै पाउँदैन। अनि त्यो उदाहरण चाहिँ बाइबलभरिमा छ, हामीले बुझ्छौँ। त्यसमा त्यो वेदीमा, त्यो बलिदानमा हामी सहभागी हुन्छौँ, हामीले गर्नुपर्ने काम छ त्यसमा। तर यहाँ अर्को बलिदानको विषयमा लेखेको छ 19 देखि 23, अनि त्यो चाहिँ अभिषेक गर्ने बलिदान, यो चाहिँ पुजारीको निम्ति अभिषेक गरेको कामको निम्ति है, यो त बोलावट भएर परमेश्वरले चुन्नुभयो अनि अभिषेक गर्थ्यो। अनि यसको निम्ति यसलाई चाहिँ तपाईँले खाना खाने पाउनुहुन्न। अब लेवीको पुस्तक अध्ययन गर्ने मलाई नियम कति छ कति छ, ये गर्नुहोस्, यो नगर्नुहोस्, यसको निम्ति यस्तो गर्नुहोस् है। तर हामीले के बुझ्नु पर्यो भने प्रत्येक कुरामा यो त कारण छ अनि हामीले त्यो कारणलाई खोज्नु पर्यो। अब म सबै बुझ्दिनँ, तर प्रत्येक कुरामा तपाईँले प्रार्थना साथ यो अध्ययन गर्नु पर्यो अनि परमेश्वरले बुझाउन सक्नुहुन्छ है के किन यस्तो भयो। यो त कुरा मैले यहाँ के बुझेछु भने तपाईँको बोलावट, प्रत्येक विश्वासीको बोलावट छ अनि परमेश्वरले हामीलाई अभिषेक गर्नुहुन्छ त्यो कामको निम्ति। पास्टर अगुवा मात्रै होइन, प्रत्येक विश्वासीको वरदान छ, प्रत्येक विश्वासीको बोलावट छ। अनि यसमा हाम्रो सहभागिता छैन। त्यसको अर्थ के छ भने हामीले खाने मिल्दैन त्यो बलिदानलाई। परमेश्वरले दिन्छ अनि उहाँबाट आउँछ त्यो बोलावट। हामीले त्यो बोलावटलाई छान्न सकिँदैनौँ। जस्तो मैले यो गर्छु बोल्ने पाउँदिनँ, म फलानाको काम म गर्छु, अबदेखि म चाहिँ यो गाउँमा जान्छु, मेरो आफ्नै स्वेच्छाले म चाहिँ मेरो बोलावटलाई छान्न सकिँदैन। परमेश्वरले प्रत्येकजनालाई यो त विशेष काम दिनुभयो अनि त्यो विशेष कामलाई तपाईँले पाउनुपर्छ अनि गर्नुपर्छ। तपाईँले त्यो गर्नुहुन्न भने तपाईँले नयाँ बोलावट पाउनुहुन्न। तपाईँले छुट्नुहुन्छ, परमेश्वरको बोलावट छुट्न सकिन्छ, त्यसलाई हराउन सकिन्छ। यो बोलावटको विषयमा एकदमै अचम्म अचम्म प्रकारको झुटो शिक्षा हुन्छ। त्यसमा कति मण्डलीले के भन्छ भने तपाईँले अर्को मान्छेको बोलावट पाउन सक्नुहुन्छ। एकजना वक्ताले के बोल्नुहुन्थ्यो भने तपाईँको मरेको बुवाको बोलावट तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यो त ठुलो वक्ताको यो च्यानमा गएर तपाईँ प्रार्थना गर्नुहोस् अनि त्यो व्यक्तिको शक्ति तपाईँले पाउन सक्छ। त्यस्तो कस्तो विभिन्न प्रकारको यो त झुटो शिक्षा यसको विषयमा छ। तर बाइबल यस प्रश्नमा लेखेको छ, परमेश्वरको इच्छा अनुसारको वरदान प्रत्येकजनालाई दिनुभएको छ। तपाईँले पहिलो कोरिन्थी 12 हामीले अध्ययन गर्नु पर्दैन, तपाईँलाई थाहा छ यो कुरा। परमेश्वरको इच्छा अनुसारको, तपाईँको इच्छा अनुसारको होइन। तपाईँले छानी छानी गर्न सक्दैन तपाईँको वरदानलाई, तपाईँको यो बोलावट, कहाँ बस्ने, के काम गर्ने, परमेश्वरले दिनुहुन्छ यो। त्यसकारण यसमा तपाईँले खाने मिल्दैन गरे, त्यसमा सहभागिता छैन। परमेश्वरको बोलावट छ अनि त्यो बोलावट अनुसारको काम जसरी पनि गर्नु पर्यो, नत्र छुट्न सकिन्छ। तर तपाईँको बेफाइदा हुन्छ त्यो बेलामा। हामी एकचोटि रोमीको पुस्तकलाई हेरौँ, 11 अध्यायलाई, अनि यो बोलावटको विषयमा अलिकति बुझ्ने कोसिस गरौँ। रोमीको पुस्तक 11 अध्यायको 25 देखि 29 पदलाई पढिदिनुहोस्।
भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इजरायलीहरूको एक अंशमा कठोरता आएको छ। यसरी सारा इजरायलको उद्धार हुनेछ जस्तो लेखिएको छ। उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकूबबाट अधर्म हटाउनुहुनेछ अनि तिनीहरूसँग मेरो करार यही हुनेछ जब म तिनीहरूका पाप हरण गर्नेछु। सुसमाचारको हिसाबले म तिमीहरूका खातिर परमेश्वरका शत्रुहरू हुन्, तर चुनावको हिसाबले चाहिँ पूर्वजहरूका खातिर तिनीहरू प्रिय हुन्, किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्। आमेन।
हुन्छ, एकचोटि यो 29 पदको कारणले हामीले यो पढेछौँ। 29 पदको लिएर जुटो शिक्षकले कस्तो सिकाउँछ भने परमेश्वरको वरदान अनि उहाँको बोलावट चाहिँ कहिले पनि यो बदल्दैन, कहिले पनि निकाल्दैन। अनि कतिजनाले के सिकाउँछ भने तपाईँले हराउनु सक्नुहुन्न तपाईँको वरदान, तपाईँको बोलावट। बोलावट छ, जसरी पनि त्यो बोलावट अनुसारको जीवन जिउने छ, चिन्ता नगर्नुहोस्। तर त्यो बाइबलले सिकाउँदैन। पहिलो कुरा चाहिँ तपाईँले यो त कुरा के बुझ्नु पर्यो भने रोमीको पुस्तक 11 अध्याय इजरायलको विषयमा, इजरायलको बोलावटको विषयमा लेखेको छ, व्यक्तिको होइन। यहाँ तपाईँले त्यो पुरै अध्ययन गर्नुभयो भने इजरायल जातिको विषयमा लेखेको छ यहाँ, व्यक्तिको बोलावट, व्यक्तिको वरदान होइन। त्यसकारण यो 29 पदले तपाईँको बोलावटको विषयमा लेखेको छैन अनि तपाईँको वरदानको विषयमा लेखेको छैन। यहाँ यसको बोलेको अर्थ के छ भने इजरायल जातिलाई परमेश्वरले जति प्रतिज्ञा अनि जति बोलावट दिनुभएको छ त्यो पुरा हुनेछ, त्यो कहिले पनि नाश हुने छैन, त्यो पुरा हुनेछ जसरी पनि। तर राम्रोसँग बुझ्नुहोस् कि इजरायलले जहिले पनि विश्वासमा हिँडेको थिएन। अनि प्रत्येक विश्वासी, प्रत्येक इजरायलीहरू केनन देशमा, यो प्रतिज्ञाको देशमा जाने पाएन। त्यसकारण व्यक्तिले परमेश्वरको बोलावटलाई हराउन सकिन्छ। उदाहरणको निम्ति सुरुमा मिश्र देशबाट निस्केको इजरायलीहरू केनन देशमा जानु परेको थियो, तर गएको थिएन। कारण के थियो भने उहाँ विश्वास नै गरेन परमेश्वरलाई। घरिघरि गनगन गर्यो, घरिघरि अविश्वास गर्यो, अनि अन्तिममा परमेश्वरले बोल्नुभयो तपाईँ जानुहुने छैन त्यो मेरो प्रतिज्ञाको देशमा, तपाईँ उजाड स्थानमा मर्नेछ। त्यसकारण उहाँहरूले बोलावट पाएको, जस त्यो परमेश्वरको वरदान अनि परमेश्वरको बोलावट पुरा भेटाएनन् त्यो व्यक्तिहरू, तर इजरायलले जसरी पनि भेट्नेछ। त्यसकारण यो पदलाई राम्रोसँग बुझौँ है। व्यक्तिले हामी ठिक प्रकारको जीवन जिउँदैनौँ भने, हामी त्यो आगोको माथि हामीले दाउरा राख्दैनौँ, बलिदान चलाउँदैनौँ, हामी त्यो आगोलाई निभाउने दिन्छौँ भने परमेश्वरको बोलावट हाम्रो जीवनमा हराउँछौँ। त्यो 10वटा कन्याको बिचमा है 5जनाले हराइदियो। 5जना चाहिँ स्वर्गमा जानु परेको थियो, 5जना चाहिँ यो ऱ्याप्चरमा उठ्नु परेको येशूसँग, तर उहाँहरू छुट्नु भएको थियो। यसको उदाहरण हामीले हेर्नेछौँ है। एकचोटि दुईटा पद हामी पढौँ अनि पछि हामीले यो साउल राजाको उदाहरण हेरौँ। पहिले चाहिँ दुईटा पद पढौँ। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 3 अनि 4 पदलाई पढिदिनुहोस्। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 3 अनि 4 पद।
हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
यो परमेश्वरको इच्छा के छ भने प्रत्येक व्यक्ति चाहिँ स्वर्गमा जाओस् भन्ने उहाँको इच्छा हो। जहिले पनि परमेश्वरको इच्छामा जहिले पनि पुरा हुन्छ र हुँदैन, होइन? किनभने पुरा हुन्थ्यो भने सबै संसारको मान्छे स्वर्ग गएर थियो अनि पश्चाताप गर्थ्यो। उहाँको इच्छा हो, उहाँले त्यसको निम्ति सृष्टि गर्नुभएको थियो। परमेश्वरले नाशको निम्ति सृष्टि गरेको थिएन मानिसहरूलाई जीवन पाउनलाई, तर से पनि उहाँले यो त स्वतन्त्रताको जीवन दिनुभएको थियो। त्यसकारण मान्छेले उहाँलाई इन्कार गर्ने मौका पायो अनि इन्कार गरिहाल्यो। हो, प्रत्येक मान्छे, प्रत्येक विश्वासीको जीवनमा परमेश्वरले यो त असल काम तयार गर्नुभएको छ। अन्य जातिको जीवनमा पनि परमेश्वरले असल काम तयार गर्नुभएको थियो, तर उहाँहरूले मानेनन् अनि श्राप पायो। एकचोटि मत्तीको पुस्तक 25 अध्यायलाई भेटाउनुहुन्छ भने 41लाई पढिदिनुहोस्। मत्ती 25 को 41।
त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ।
यहाँ येशूले के भन्नुभयो भने त्यो अनन्त आगो कसको निम्ति बनेको?
बनाउनु भएको छ, यो दियाबोलसको निम्ति, शैतानको निम्ति बनाएको, यो मानिसको निम्ति बनाएको थिएन। तर मानिसहरू जानेछन् त्यहाँ, मानिसहरू दुष्ट भएर त्यहाँ जानेछन्। परमेश्वरको त्यो इच्छा थिएन, सुरुमा उहाँको इच्छा थिएन, त्यहाँ बनाएको थिएन त्यस मानिसको निम्ति, दियाबोलसलाई दण्ड दिनेको निम्ति बनाएको थियो। तर दुष्ट मानिसहरू त्यहाँ जानुपर्नेछ। जेसुकै बोलोस् है मान्छेले, अरू मान्छेले जेसुकै भन्नुहोस्, तर बाइबलले स्पष्ट रूपमा सिकाइदिन्छ कि परमेश्वरले आगो दिन्छ हामीलाई, नयाँ जीवन दिन्छ, वरदान दिन्छ, बोलाउ दिन्छ, तर हामी त्यसको पछि लाग्दैनौँ भने, त्यो बलिदान त्यो वेदीको माथि हामी दाउरा राख्दैनौँ भने त्यो हराउँछ त्यो सबै। हामी त्यो गुमाउँछौँ त्यो कुरालाई। हामी होसियार साथले बलिदान चलाउँदैनौँ भने, होसियार साथले परमेश्वरको निम्ति जिउँदैनौँ भने मृत्युसम्म पनि पुग्न सकिन्छौँ। त्यो दुईजना जस्तै आफ्नै आगो आफ्नै तरिकाले परमेश्वरको बलिदान चलाइदियो, मारिदियो। मेरो कति साथीहरू नेपालमा मर्यो है, एकदमै यो साँच्ची नै मर्यो यिनीहरू। परमेश्वरको दासहरू थियो, उहाँहरू काम गर्दै थियो। एकजना सुर्खेतमा पम्दै हुनुहुन्थ्यो, कति राम्रो मान्छे हुनुहुन्थ्यो, एकदमै रमाइलो मान्छे, सेवा हामी सँगै सँगै गर्दैछौँ, तर लोभी थियो उहाँ, संसारिकतिर लाग्नुभयो, एकदमै तग्न सुरु गर्नुभएको थियो अनि नसुहाउँदो तरिकाले पैसा चलाउँदै थियो परमेश्वरको। अनि त्यो व्यक्ति पछि व्यभिचार गर्यो, आफ्नै श्रीमती त्याग्यो, एकदमै गाह्रो भयो उहाँको जीवनमा। परमेश्वरको बोलावट उहाँको निम्ति एकदमै राम्रो बोलावट थियो, तर उहाँले गुमाइदिनु भएको थियो। एकजना मुगुमा पनि एकदमै बालबहादुर हुनुहुन्थ्यो, एकदम राम्रो मान्छे हुनुहुन्थ्यो, परमेश्वरको सेवकाई सँगै गर्थ्यौँ गर्थ्यौँ, तर रक्सीतिर लाग्यो अनि एकदमै यो संसारको यो रिङमा कस्यो। अनि त्यो उहाँको अगुवाहरू पनि त्यसमा चाहिँ दण्डित छन्, तर त्यो रक्सीले खाइदियो, मार्यो त्यो व्यक्ति। उहाँको बोलावट थियो त्यहाँ, तर हरायो, गुमाइदियो, होसियार गरेको थिएन। हाम्रो यहाँ सुर्खेतमा पनि थियो एकजना व्यक्ति हुनुहुन्थ्यो है, त्यो जो थुप्रै व्यक्तिहरूको बोलावट थियो, उहाँहरू पास्टर थियो, उहाँहरू परमेश्वरको काम गर्दै थियो, तर होसियार साथमा जिउएन। एकचोटि हामीले यो साउल राजाको उदाहरण हेरौँ। उहाँको बोलावट पनि थियो, उहाँसँग पवित्र आत्मा थियो, परमेश्वरले छुन्नुभयो उहाँलाई, तर उहाँले एकदम छिटो त्यो बोलावटलाई हराउनु भयो, एकदम छिटो परमेश्वरको यो पवित्र आत्मा हराउनु भयो अनि उहाँ चाहिँ दुष्ट आत्माले सताउनु भयो उहाँको जीवनमा। यो हाम्रो निम्ति एकदमै राम्रो एउटा उदाहरण छ। एकचोटि पहिलो सामुएलको पुस्तक 8 अध्यायलाई हेर्नुहोस्, हामी पढौँ। पहिलो सामुएलको पुस्तक 8 अध्यायको 1, यहाँ कति सुरुमा तपाईँले 1 देखि 7 सम्म पढिदिनुहोस्।
जब सामुएल वृद्ध भए तब तिनले आफ्ना छोरालाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्शेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा सामुएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। 7।
इजरायलले परमेश्वरको बोलावटलाई, परमेश्वरको आशिषलाई इन्कार गरेको। इजरायल मात्रै होइन, यहाँ चाहिँ सामुएलको छोराहरूले पनि इन्कार गरेको थियो।
किनभने उहाँहरूको बोलावट भइसकेको थियो, उहाँ पुजारी हुनु परेको थियो, उहाँ यो इजरायललाई अगुवाई गर्नु परेको थियो आत्मिक रूपमा। तर उहाँहरू लोभमा पस्यो, घुस खाँदै लोभमा पसेको, यो पैसाको पछि लागेको थियो। उहाँको बोलावट थियो, उहाँको वरदान थियो, तर दुष्ट भएर चाहिँ हरायो। इजरायलको राजा भनेको परमेश्वर हुनुपर्थ्यो। परमेश्वरले उहाँहरूलाई छुटकारा दिन्थ्यो। परमेश्वरले एकदमै यो त असल जीवन, असल तरिका जिउने से सहायता दिन्थ्यो। तर इजरायलले यो इन्कार गर्यो परमेश्वरलाई, उहाँहरूको बोलावटलाई, उहाँहरूको आशिषलाई इन्कार गर्यो। अनि उहाँहरूले बोल्नुभयो, हामीलाई राजा दिनुहोस्, यो अरू व्यक्तिहरू जस्तै बनाइदिनुहोस्, हामी अरू राष्ट्र जस्तै हुने चाहन्छौँ। अनि सामुएल एकदम निराश भयो। सामुएलले परमेश्वरसँग बोल्नुभयो। अनि परमेश्वरले के बोल्नुभयो भने, तपाईँलाई इन्कार गरेको छैन सामुएल, मलाई इन्कार गरेछ। मेरो बोलावट, मेरो आशिष, मेरो जीवन उहाँहरूले इन्कार गरेछ। अनि त्यसकारण सुन्नुहोस् उहाँहरूको कुरा। म चाहिँ उहाँहरूलाई त्यत्तिकै जबरजस्तै मैले बन्धनमा राख्दिनँ। उहाँहरूलाई राजा चाहियो भने म राजा दिन्छु, तर तपाईँले उहाँहरूलाई बोल्नुहोस् त्यो राजाले के गर्नेछ। राजाले उहाँहरूलाई नोकर बनाएछ। राजाले उहाँहरूको छोरालाई सिपाही बनाउनेछ, छोरीलाई चाहिँ काम गर्ने व्यक्तिहरू बनाउनेछन्। तपाईँको खेतको खाना चाहिँ उहाँहरूले खानेछ, तपाईँलाई कर उठाउनेछ। त्यहाँ 10 पददेखि 22 पदसम्म राजाले के गर्नेछ तपाईँहरूलाई चाहिँ परमेश्वरले बताउँछ। 11 पदमा तपाईँको छोराहरूलाई लग्नेछ, 13 पदमा तपाईँको छोरीहरूलाई यो काम गर्ने व्यक्तिहरू खाना पकाउने बनाउनेछ, 14 पदमा तपाईँको एकदमै राम्रो खेत उहाँले लग्नेछ, 15 पदमा तपाईँको दशांश उहाँले लग्नेछ, सबैको दशांश यो ट्याक्सहरू कर उठाउनेछ। 17 पदमा फेरि त्यो दोहोऱ्याउँछ, तपाईँको यो बेदा, यो दशांश, यो बेदाको दशांश ल्याउनेछ। अनि तपाईँ वा भविष्यमा तपाईँ उहाँको नोकर हुनेछ, 17 पदमा लेखेको छ। परमेश्वरको बोलावट थिएन त्यो, परमेश्वरको इच्छा पनि थिएन। इजरायललाई छुटकारा दिनुभयो अनि यो त एकदम असल जीवन दिने खोजेको। अनि परमेश्वरले के भन्नुभयो भने तपाईँले राजा बनाउनुहुन्छ भने फेरि तपाईँ नोकर हुनेछ, तपाईँ दास हुनेछ। तर हेर्नुहोस् उहाँहरूले के भन्छ, तपाईँले एकचोटि यो 19 पदलाई पढिदिनुहोस्।
र मानिसहरूले शमूएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामीमाथि राजा हुनैपर्छ।
परमेश्वरको बोलावट इन्कार गरेनन् ल उहाँहरूले, इन्कार गर्यो नि, स्पष्ट रूपमा इन्कार गरिदियो। उहाँहरूले के बोल्नु भने हामीलाई मतलब छैन, हामी राजालाई दशांश दिनेछौँ, हामी उहाँको नोकर हुनेछौँ, हामी जसरी पनि हामीलाई राजा चाहिएको छ। त्यसकारण यहाँ हेर्नुहोस्, इजरायलको बोलावट अनि इजरायलको यो वरदान परमेश्वरले कहिले पनि हराउने छैन। त्यो इजरायललाई भविष्यमा छुटकारा पाउनेछ, भविष्यमा परमेश्वर उहाँको राजा हुनेछ। तर यो बेलामा चाहिँ उहाँहरूले गुमाइदियो। यो जनहरूले एकदम दुःख पायो, किनभने परमेश्वरको इच्छा अनुसारको जीवन जिएको थिएन। हुन्छ, हामी एकचोटि अझै यो साउलको विषयमा हेरौँ। पहिलो सामुएल 9 अध्यायको 1 अनि 2 पदलाई पढिदिनुहोस्। पहिलो सामुएल 9 अध्यायको 1 अनि 2 पद।
बेन्यामिनको कुलका एकजना मान्य मानिस थिए जसको नाउँ किस थियो। तिनी अबिएलको छोरा, जरोरका नाति, बकोरतका पनाति र आपिहका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक साउल नाउँ भएका तिनका एकजना छोरा थिए। त्यसबेला इजरायलमा उनको बराबरी कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए।
अनि 15 अनि 16लाई पनि पढिदिनुहोस् भाइ। 15 पदलाई 16 पदलाई, यो पहिलो सामुएल 9 अध्यायको।
अब साउल आउनु भन्दा एक दिन अघि परमप्रभुले यी वचनद्वारा शमूएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। भोलि यसै समय बेन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु र त्यसलाई मेरो प्रजा इजरायलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई पलिस्तीहरूका हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रन्दन मेरा कानमा आइपुगेको छ।
हुन्छ, पहिलो कुरा के बुझौँ भने परमेश्वरको इच्छा इजरायलको निम्ति राजा राख्ने थिएन। परमेश्वरको इच्छा थिएन राजा राख्ने, तर पनि परमेश्वरले राजा राख्नुभयो। परमेश्वरले यो बाटोमा हिँडाउने मन लाग्यो इजरायललाई, स्वतन्त्रताको बाटो, तर इजरायल जाने मानेन, यतातिर लाग्यो, राजा मान्यो अनि परमेश्वरले राजा दियो। अनि परमेश्वरले के भन्नुभयो भने राजा दिन्छु तर गाह्रो हुन्छ तपाईँहरूलाई। तपाईँको जीवनमा पनि त्यस्तै छ। हेर्नुहोस् है, परमेश्वरको बोलाउ छ तपाईँलाई, यो त विशेष प्रकारको बोलाउ छ, तर तपाईँले गर्ने मान्दैन भने त्यो हराउँछ, त्यो आशिष हराउँछ। अनि तपाईँले अर्को बाटोमा लाग्नुहुन्छ भने परमेश्वरले तपाईँलाई त्याग्दैन। परमेश्वरले यो बेलामा इजरायललाई त्यागेन, अझै आशिष दिँदै थियो, तर जुन स्वतन्त्रता हुनुपर्थ्यो त्यो पाएन उहाँहरूले। हामी यो परमेश्वरको इच्छा अनुसारको जीवन जिउनु पर्छ। हामी उहाँको इच्छा खोज्छौँ अनि कहिलेकाहीँ उहाँको इच्छालाई हामी इन्कार गर्छौँ। परमेश्वरले तुरन्तै त्याग्दैन हामीलाई, तर चाहिँ त्यो बाटोमा, त्यो अर्को बाटोमा दुःख धेरै हुन सकिन्छ। जस यहाँ साउलको विषयमा परमेश्वरले साउललाई अभिषेक गर्नुभएको थियो। यहाँ हेर्नुहोस् 16 पदमा के लेख्नु भएको छ भने, यो व्यक्ति मैले बोलाएको छु, यो व्यक्ति मैले बोलाउ दिएछु, यो व्यक्तिलाई मैले यो के भन्छ अभिषेक गर्दैछु, यो व्यक्तिले इजरायललाई फिलिस्तीबाट छुटकारा दिनेछ भने यहाँ लेखेको छ। उहाँको विशेष काम थियो। तर साउलले इजरायललाई छुटकारा दियो र फिलिस्तीको माथि विजय पाउने को हुनुहुन्थ्यो? दाउद नै हुनुहुन्थ्यो नि। वास्तविक रूपमा दाउदले छुटकारा दियो अन्तिममा त। दाउदले चाहिँ विश्वास साथ काम गर्नु भएको थियो। त्यसकारण यो जुन बोलाउ थियो साउलले हराउनु भयो। साउलले त्यो अनुसारको जीवन नै जिउनु भएको थिएन। एकचोटि हामी पहिलो सामुएलको पुस्तक 10 अध्यायलाई हेरौँ। पहिलो सामुएलको पुस्तक 10 अध्यायको 5 देखि 11 पदलाई पढौँ अब।
त्यसपछि तपाईँ परमेश्वरको गिबा जान्नु हुनेछ, जहाँ पलिस्तीहरूको चौकी छ। जसै तपाईँ सहरको नजिक पुग्नु हुनेछ, तपाईँले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि अघि खैजडी, बाँसुरी र वीणा बजाउँदै आइरहेको भेटाउनु हुनेछ। अनि तिनीहरूले अगमबाणी बोलिरहेका हुनेछ। तब परमप्रभुका आत्मा तिनी शक्तिसित तपाईँमा उत्रनु हुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबाणी बोल्नुहुनेछ। अनि तपाईँ अर्कै मानिसमा बदलिनु हुनेछ। जब यी चिन्हहरू पुरा हुनेछन् तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुनेछ। तपाईँले मेरो अघि गिल्गालमा झर्नुहोस् र म होमबलि र मेलबलि चढाउनलाई तपाईँ कहाँ आउनेछु, तर म तपाईँ कहाँ नआउन्जेल तपाईँ 7 दिनसम्म पर्खनु पर्नेछ।
11 सम्म।
तब म आएर तपाईँले के गर्नुपर्नेछ सो बताइदिनेछु। जब बिदा हुन साउल शमूएलबाट फर्के तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनु भयो। त्यही दिन यी सबै चिन्ह पुरा भए। जब उनीहरू गिबामा पुगे तब अगमवक्ताहरूको एक दल उनलाई भेट्न आइरहेको थियो। अनि परमेश्वरका आत्मा तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमबाणीमा सरिक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमबाणी बोलिरहेका देखे तब तिनीहरू एउटाले अर्कालाई भन्न लागे, कीशका छोरालाई यो के भएको हो? के साउल पनि अगमवक्ताकै दलमा छन्।
हुन्छ, धन्यवाद। यहाँ शब्दहरू एकदमै ध्यान दिनुहोस्। यो शब्दहरूको साउलको विषयमा के बोल्दैछ, यो 6 पदलाई हेर्नुहोस्। परमेश्वर पवित्र आत्मा साउलको माथि एकदमै शक्तिशाली साथमा आयो गरे। अनि त्यो बेलामा पवित्र आत्मा तपाईँको माथि शक्तिशाली साथमा आयो भने तपाईँ अगमबानी बोल्नुहुनेछ अनि तपाईँ नयाँ व्यक्ति बनाउनेछु। यो त नयाँ जीवन। हामी विश्वासी भएको बेलामा हामी के हुन्छौँ? पवित्र आत्माको शक्ति हाम्रो जीवनमा आउँछ, हामीले यो त नयाँ सृष्टि हौँ गए। पल चाहिँ यो त नयाँ व्यक्ति भयो, नयाँ सृष्टि भएको थियो पवित्र आत्माको शक्तिमा। 9 पदमा भयो त्यो, 6 पदमा अगमबानी भयो, 9 पदमा पुरा भयो। 9 पदमा लेखेको छ, सामुएललाई बाट निस्किसकेर परमेश्वरले साउल राजाको हृदयलाई परिवर्तन गरिदियो गरे। यो राम्रोसँग बुझौँ कि साउलको साँचो बोलाउ थियो, शक्ति थियो, परमेश्वरको जन हुनुहुन्थ्यो, असल काम गर्नु परेको थियो, तर उहाँले गरेन। कसरी हराउनु भयो परमेश्वरको बोलावटलाई? कसरी हराउनु भयो परमेश्वरको शक्ति? कसरी गुमाइदियो परमेश्वरको बोलावट? हामीले स्पष्ट रूपमा देख्नेछौँ है। तर एकछिन 10 पदलाई पनि हेर्नुहोस्। पवित्र आत्मा उहाँको माथि आयो अनि उहाँ पनि अगमबानी बोल्नु भएको थियो। पवित्र आत्माले चलाउनु भयो साउललाई, अनि उहाँ यो त नयाँ व्यक्ति, यो त नयाँ आत्मा पाएको व्यक्ति हुनुहुन्थ्यो। कति ठाउँमा हामीलाई सिकाइदिन्छ कि तपाईँ विश्वास गरिसक्नुभयो, तपाईँको विश्वास कहिले हराउन सक्ने छैन। पवित्र आत्माको शक्ति आइसकेर भने पवित्र आत्मा कहिले तपाईँलाई त्याग्ने छैन। यो उदाहरण यहाँ देख्दैनौँ, यो देख्दैनौँ। अनि बाइबललाई गरी गरी हामीलाई त्यो हामीलाई सिकाइदिन्छ कि तपाईँ होसियार हुनुहोस्, तपाईँ रहनुहोस् बुतामा, आगो बाल्दै गरिदिनुहोस्, काम गरिरहनुहोस्। हेरौँ हामी साउलले के गर्नुहुन्छ त्यो हराउनलाई। हामी एकचोटि पहिलो सामुएलको पुस्तकलाई 11 अध्यायमा, तपाईँले 11 अध्यायको 1 अनि 2 पदलाई पढिदिनुहोस्।
अम्मोनी नाहासले याबेस गिलादलाई आक्रमण गरेर त्यसलाई घेरे। याबेसका मानिसहरूले नाहासलाई भने, हामीसँग सन्धि गर्नुहोस् र हामी तपाईँका प्रजा हुनेछौँ। तर नाहासले तिनीहरूलाई जवाब दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु। म तिमीहरूमध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इजरायलको बेइज्जत हुनेछ।
हुन्छ, यहाँ हामी साउलको यो शक्तिशाली कामलाई एकचोटि हेर्दैछौँ। यहाँ नाहासले इजरायललाई आक्रमण गर्दै हुनुहुन्छ। तपाईँ हाम्रो दास बन्नुपर्छ, नत्र तपाईँको आँखालाई हामीले निकालिदिनेछौँ। अनि एकदमै डरलाग्दो समय भयो। अनि त्यो बेलामा राजा बनाउनु भएको थिएन साउललाई। अनि हेर्नुहोस्, एकचोटि तपाईँले हेर्नुहोस् कि साउलले के गर्नुहुन्छ। तपाईँले 6 अनि 7 पदलाई पढिदिनुहोस् त्यो अध्यायको।
साउलले यो कुरा सुन्दा परमप्रभुका आत्मा शक्तिसित उनीमाथि आउनुभयो र उनी रिसले जले। तब उनले एक जोड गोरु लिएर ती टुक्रा टुक्रा गरी काटेर समाचार दिने मानिसहरूलाई ती टुक्रा दिएर इजरायलका सबैतिर यसो भनी पठाए, जो मानिस युद्धको निम्ति साउल र शमूएलको पछि आउँदैन त्यसका गोरुहरूको पनि यही दशा हुनेछ। तब मानिसहरूका मा परमप्रभुको यो भय छायो र तिनीहरू झट एउटै मानिस जस्ता भई निस्केर आए।
सुरुमा साउल नम्र व्यक्ति हुनुहुन्थ्यो अनि परमेश्वरको शक्तिमा अनि परमेश्वरको हृदयमा उहाँले अगुवाई गर्नुभएको थियो। इजरायललाई एकदमै राम्रो अगुवाई गर्नुभयो, शत्रुको विरोधमा उठ्नुभयो अनि पवित्र आत्माको शक्तिमा उहाँले अगुवाई गर्नुभयो अनि मानिसले उहाँको पछि लाग्नुभयो। अनि यो पदमा, यो अध्यायमा साउलद्वारा परमेश्वरले छुटकारा दिन्छ, यो आमोनीहरूद्वारा, आमोनीबाट छुटकारा दिनुहुन्छ इजरायललाई। राम्रो भयो, एकदमै राम्रो सुरुवात भयो। परमेश्वरले बोलाउनु भयो, परमेश्वरले अभिषेक गर्नुभयो, परमेश्वरले वरदान दिनुभयो, परमेश्वरले यो त शिर बनाउनु भयो, राजा बनाउनु भयो। तर पछि परमेश्वरलाई वास्ता गर्नुहुन्न साउलले, अनि त्यो सबै हराउँछ उहाँले, उहाँको जीवनलाई बर्बाद बनाइदिन्छ है। एकचोटि पहिलो सामुएल 13 अध्यायमा जानुहोस्, अनि त्यहाँ यो सामुएलले के भन्नुभयो साउललाई, तपाईँ गिलगालमा जानुहोस् अनि म मेरो निम्ति त्यहाँ पर्खिरहनुहोस्, म त्यहाँ बलिदान चलाउनेछु। तर साउल गिलगालमा पुगिसकेर सबै मान्छे एकदमै डराएको थियो है यो शत्रुको कारणले। अनि 7 दिन पर्खिराख्नुभयो, तर बेलुका आउँदै थियो अनि उहाँ एकदमै आत्तिनु भयो। अनि साउल राजाले सामुएलको काम गर्नुभयो, सामुएलको यो पुजारीको काम उहाँले गर्नुभयो भने अर्को मान्छेको वरदान चलाउने कोसिस गर्यो, अर्को मान्छेको जिम्मेवारीलाई पुरा गर्ने कोसिस गर्नुभयो अनि उहाँले बलिदान चलाउनु भएको थियो। तपाईँले त्यहाँ हामी नपढौँ किनभने टाइम धेरै कम छ। 8 पदलाई 9 पदलाई हेर्नुहोस्, त्यहाँ यो साउल के बोल्नुहुन्छ भने बलिदान मलाई दिनुहोस् अनि उहाँले चलाइदिनु भएको थियो। यो एकदमै नसुहाउँदो है। आफ्नै वरदान आफ्नै बोलावट कसरी हराउनु भयो भने अर्को मान्छेको वरदान अनि बोलावट खोज्दै सुरुमा है। एकचोटि तपाईँले यो पढ्नुपर्छ है, यो महत्त्वपूर्ण पदहरू। सामुएल आयो त्यो बेलामा अनि सामुएलले बोलेको शब्द सुन्नुहोस्। एकजनाले 13 पद अनि 14 पदलाई पढिदिनुहोस्।
सामुएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवाई हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन।
ओहो, कति दुःख लाग्दो शब्द यहाँ लेखेको छ है। अनि यहाँ राम्रोसँग बुझ्नुहोस्, यो सामुएलले के बोल्दै हुनुहुन्छ भने साउल तपाईँले आज्ञा पालन गर्नुभएको थियो भने तपाईँको परिवार सदाको निम्ति परमेश्वरले राज गर्ने दिन्थ्यो, दाउदको जस्तै है। दाउदको आशिष साउलले पाउनु परेको थियो, तर पाएको थिएन, किनभने उहाँले स्थिरता देखाएको थिएन। त्यसकारण परमेश्वरले उहाँको बोलावटलाई अनि उहाँको आशिषलाई निकाल्नुभयो अनि दाउदको माथि राखिदिनु भएको थियो है। कति दुःख लाग्दो। यो साउल राजाको छोरा राजा हुनु पर्यो अनि त्यसको नाति नातिनी नाति राजा हुनु पर्थ्यो अनि सदाको निम्ति स्वर्गमा पनि राज गर्नु परेको दाउदको यो साउलको सिंहासनमा होइन। तर अहिले चाहिँ दाउदको परिवारले आशिष पायो। कारण के छ भने उहाँले आज्ञा पालन गरेको थिएन। परमेश्वरको बोलावट गुमाउन सक्छौँ हामी आफै व्यक्तिले, इजरायलले गुमाउन सक्दैन है। इजरायलको बोलावट अनि इजरायलको प्रतिज्ञा पुरा हुनेछ, जसरी पनि हुनेछ। तर व्यक्तिले होसियार गर्दैनौँ भने परमेश्वरको आशिष गुमाउन सक्छौँ, हामीले हराउन सक्छौँ। यो उदाहरणलाई हामी अर्को हप्तादेखि अझै हेर्दै गरौँला। यो अभिषेकको बलिदानलाई खाने मिल्दैन गरे, त्यसमा सहभागिता हाम्रो छैन। त्यसको अर्थ भने हाम्रो बोलावटलाई छान्नु सक्दैनौँ हामीले। साउल राजाले सामुएलको बोलावटलाई खाने मिल्थेन। उहाँले एउटै बोलावट मात्रै पाउनुभयो अनि त्यो गुमायो, उहाँले गुमाइदिनु भयो, हराउनु भयो त्यो बोलावटलाई, हराउनु भयो उहाँको वरदानलाई।
तपाईँले आफ्नै यो बोलावटलाई अनि आफ्नै वरदानलाई होसियार साथलाई समातिरहनुहोस् है। पवित्र आत्माद्वारा तपाईँ प्रार्थना गरिरहनुहोस्, आगो दाउरा से राख्दै गर्नुहोस् वेदीमा। साउल जस्तै नहोस् है, अर्को मान्छेको पनि नकोज्नुहोस्। आफ्नै यो बोलावटलाई अनि आफ्नै वरदानलाई नम्रता साथले तपाईँले चलाइदिनुहोस्। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ।